हेलो गाइज, नमस्ते। अब हामीहरू चाहिँ लाइफ इन्सुरेन्सको मार्केटिङ गर्न आइरहेका छौँ। अब हामी यहाँबाट बिमितहरूलाई भेट्न जाँदैछौँ। अब हेर्नुहोला अन्तिमसम्म। हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ।
त्यो भाइले त फोटो खिच्ने हो रे के मलाई। म त के भन्छु यो मान्छे। कुमारलाई कता जानुभएको त विश्वास हुन्छ। दाइको एकजना बाँकी छ कि एकजना अरूको पनि अब खै कहाँ कहाँ पो केमा गर्नु भएको रहेछ के हो। अमेरिकन इन्सुरेन्स हो
कुन चाहिँ भन्नु हो?
न्युज लाइफलाई अमेरिकन भन्नु।
अँ
न्युज लाइफको चाहिँ कति छ है सुन्नु है।
छ नि, छ
बोनस छ
बोनस।
पनि भन्नु नि कति नै रहेछ, म त धेरै पो रहेछ क्या।
अरू कम्पनीको 19 रुपियाँ 20 रुपियाँ छ।
तपाईँको त्यो अहिले घट
3500 हो।
सेकेन्डरी मार्केटमा किन्नलाई चाहिँ बजार कारोबार गर्नु पनि किन्न
त्यो त घाटा लागिहाल्छ, त्यसरी गर्दा त घाटा लाग्दैन।
कहिले घाटा कहिले नाफा त्यो त भइ नै हाल्छ होइन।
कहिले नाफा हुन्छ।
यसो हेर्ने, घटेको बेलामा किन्ने, बढेको बेलामा बेच्ने। अब 800-900 भन्दा तल झर्दैन कहिले पनि त्यो सेयर। अनि 800-900 भएको बेलामा किन्ने, 1700-1800 पुगेको बेलामा बेचिहाल्ने।
सेयर फेर भन्छन् हाम्रो सर भन्नुहुन्छ कि अब एकजना दुईजना सर मैले कहाँ किनेँ कि अनि दुईजना सरलाई भने अनि सर त्यो उता कालीकोटको सर माग नि भने अनि म त सेयरतिर लागेको, सेयर फरक होला अनि यो फरक हो के, अनि यो त हुँदैन के भनेको।
अहिलेसम्म कहीँ किन्नु भएको छैन? है, सेयर घाटा नाफाको कुरा हुन्छ, यहाँ चाहिँ एक्ज्याक्ट
अनि हेर्नुपर्छ भनेको के गरेर पुगेर
सोच्नुपर्छ भन्नु होला।
सेयरमा घाटा नाफाको कुरा हुन्छ अरे, यहाँ घाटा नाफाको नहुँदैन, बिमा चाहिँ गर्नुपर्छ पहिला भन्ने।
कुमारी त उता जानुभएको छ कि माथि ठाउँ उहाँ गएको कि म त फेरि आउनु ठिकानै छैन। पम्प खानु है, नत्र भने नखानु
के आज जानुभयो?
जानुभयो नि।
ए
अनि उसको यहाँ दाना पानी कसले गर्छ?
बेचिसक्नु बेचेर अनि त्यो त अघि कुरो पानी गरेर गयो होला
बुझ्नु पाउनु पर्ने
भन्नु थियो।
हामीले माथिबाट चाहिँ पैसा लिएर आयौँ।
यसो लगेर ल्याउनु भयो
बुवालाई समातेर मलाई मेडिकल गराएर
गाह्रो। मैले भने हिजो त भेटेको थिएँ, हाँस्दै थियो, यहीँ गर्दै थियो। यो कुरो हेर्दा त मान्छे त्यो यसो हेर्दा त ठिकै, बोल्दा त त्यस्तो पनि अलिक हुँदैन नि है। कस्तो कस्तो छ क्या बिचरा, त्यही भएर पनि छोरो चाहिँ त्यसरी नजाने क्या।
को हो?
होइन, यसो अलि हेर्दाखेरि चाहिँ अनुहार हेरिरहँदाखेरि चाहिँ एकहोरो टाइपको हो कि
हुँदै कुमार दाइ एकछिन एकछिन
के कुरा गर्नु गर्ने खासै त्यो कुरा हुन्छ। अब इन्सुरेन्सको बारेमा मलाई थाहा छैन।
थाहा छैन भरिहालौँ न त
कुरो बुझेकै छ होइन।
बुझेकै छ।
फर्म भरिहालौँ त्यो त। अनि कसको बाबुको गरिसकेको कतिको गरिदिनु रहेछ है बाबुको?
बाबुको चाहिँ महिनाको 15,000।
ए भनेपछि 2 लाखको।
बाबुको 2 लाखको होइन क्या, के 2 लाखको गरिदिनु ल?
धेरैभन्दा पैसा हुनु पऱ्यो, पैसा हुनु पऱ्यो।
कहाँबाट पैसा आउँछ?
आउनु
कहाँबाट पैसा आउँछ भने पैसा स्रोतै छ उहाँसँग, गाह्रो छ नि,
कुमार दाइको छैन।
उहाँलाई कम गाह्रो छ।
नानीको कुन नानीको नानीको बेला
त्यसो गर्नु न, तपाईँको नम्बर दिइहाल्नु है। म त्यो
फर्म भरिराख्नु न अहिले।
हतार हतार त पुरो केही गर्नै हुँदैन। हतार कुरा भइहाल्छ कि हामी सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो, अनि यताउता गरेर बल्ल अनि त्यहाँबाट पैसा छाड्नु पऱ्यो नि त।
होइन, फर्म भरिराख्ने अहिले नै के गर्नु पर्ने?
त्यो त फेरि हतार हतार गर्नु त के हुन्छ
ए,
बिमाको बारेमा बुझिहाल्नु भएको छ। बिमाको बारेमा धेरै केही कुरा गरिरहनु पर्दैन।
अनि दिदीको के छ? दिदी कतिसँग 50 छैन गर्नुभयो।
के दिदीको त उहाँ त्यो अस्ति उहाँ कति किस्ता त हालिदिन्छ, यसमा हालिदिन्छ, दुई किस्ता हालिदिन्छ।
कुनमा गर्नुभएको रहेछ?
अनलाइन
ठिक छ, जहाँ गऱ्यो भने किस्ता कन्टिन्यू हाल्नु होला, गरेको र नगरेको चाहिँ अब नेसनल लाइफमा गरौँ होइन,
यो किस्ता हालिदिन्छ।
बिमाको किस्ता चाहिँ बिमा गरिसकेपछि बिमा चाहिँ कन्टिन्यू किस्ता हाल्ने हो कि किस्ता चाहिँ तपाईँको त्यसरी छुट्याएर त्यसो गर्दाखेरि बिमा राम्रो हुँदैन। बिमा जोखिम बच्नको लागि गरेको हो, समुदाय बचत गर्ने गरेर गरेको होइन, अनिवार्य बचत गरेर गरेको। त्यसो भएर जुनमा गरेको भए पनि कन्टिन्यू गरियो भनेदेखि चाहिँ काम लाग्ने भनेको, नत्र भएदेखि चाहिँ अब त्यो बचत गरेको अर्थै रहेन क्या।
व्यापारीको कामै यस्तो क्या, व्यापारीलाई कहिले पैसा पुग्दैन, कहिले भनेको टाइममा हुँदैन।
अनि सबैभन्दा होइन यो व्यापारमा यस्तो छ कि तपाईँको व्यापारीहरूलाई यहाँ चाहिँ अब हाम्रो लक्ष्य के हुन्छ भने अब हामीसँग अहिले 50,000 भयो भने 50,000को सामान झारेर 60,000 कमाइ बनाइहाल्ने भन्ने लक्ष्य हुन्छ लक्ष्य।
हो त
तर 50,000को सामान झारेर 60,000 बनाइसकेपछि 10,000 रुपियाँ कमाइ भयो नि, 50 त सामै हो, 10,000 रुपियाँ कमायो भने तपाईँ 1,000 रुपियाँ छुट्याएर चाहिँ बचत गर्नुभयो भने अनि 9,000 रुपियाँ चाहिँ उता इन्कम मानेर चाहिँ फेरि त्यहाँ सामान थप्नुभयो भने बल्ल बचत भयो। हामी बचत गर्दा त्यो सबै फेरि 60,000कै बचत भयो भने मात्रै बचत मान्छौँ, त्यो थोरै पैसालाई बचत मान्दैनौँ। तर बचत गर्नु चाहिँ फरक फरक हुन्छ। दिनमा 100 रुपियाँ पैसा छुट्याएर राख्नेलाई हामीलाई व्यापारीलाई एकदमै गाह्रो हो, 100-150 हामी छुट्याउन सक्छौँ। अनि त्यही पैसा हो वर्षमा चाहिँ, अनि दिनमा 200 छुट्याएको पैसा वर्षमा 72,000 हुन्छ। एकैचोटि वर्षमा 72, ओहो 72 कहाँ उहाँ चाहिँ, अनि यहाँ 2 कार्टुन सामान आउँथ्यो, अब त्यतातिर जान्छ कि। तर दैनिक रूपमा हामी चाहिँ बिमाको लागि भनेको पैसा चाहिँ रेगुलर छुट्याएर चाहिँ तपाईँ दिनको 200 200 छुट्टै एउटा फाइनेन्समा सहकारीमा चाहिँ खाता खोल्नु ल यो बिमाको लागि छुट्याएर राख्यो भने हामी 200 पनि नचलाउने गरेर टक्क टक्क राख्यो भने महिनाको 6,000 जम्मा हुन्छ, वर्षमा 72,000 जम्मा हुन्छ। 72,000 पैसा चाहिँ उता बिमामा चाहिँ एक वर्ष भएपछि त्यही पैसा छुट्याएर टक्रको राख्यो भनेदेखि केही भएन भने पनि 180 महिनामा त्यो पैसा चाहिँ हाम्रो 20 लाख रुपियाँ चाहिँ सेभिङ भइरहेको हुन्छ। अब हामीले कमाएको पैसा अरू के पनि छैन भन्दा थोरै थोरै तपाईँको हाम्रो अलिकति मुनाफापछि त्यहाँनिर छ त बिमामा 20 लाख रुपियाँ बैङ्क ब्यालेन्स गरेको छ भन्ने त्यहाँनिर चाहिँ हामी त्यो बचत जाहिर खानेको सञ्चय कोष हुन्छ, व्यापारको के हुन्छ सञ्चय कोष केही हुँदैन। भोलि व्यापार घाटामा गयो भने अनि सकियो साहुको उता तिर्नु सकेको छैन, यता पनि छैन भन्ने खालको हुन्छ। तर कमाइ हुँदाखेरि कमाइको पैसालाई अलिकति बचत गरेर राख्यो भने त्यही पैसा चाहिँ हाम्रो सञ्चय कोष हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बिमामा बचत भनेको चाहिँ हामीले धेरै धेरै गर्ने होइन, थोरै थोरै नै गर्ने हो। तर रेगुलर तपाईँको आज हामीले बिमामा खाता खोल्यौँ भने भोलिदेखि नै कुनै सहकारीमा एउटा छुट्टै खाता कसैको नाममा एउटा पासबुक बनाएर यो चाहिँ बिमाको लागि भनेर नचलाउने गरेर अरू पनि पैसा त बचत गर्छौँ, चलाउने पैसा बचत गर्ने त्यो झिकेर चलाउनु हुँदैन। तर बिमामा भनेको पैसा चाहिँ नचलाइकन राखियो भनेदेखि अब हामीलाई वर्षमा किस्ता तिरेको पनि यादै हुँदैन, थाहै हुँदैन। दिनमा 100-150 मतलबै हुँदैन। तर एकैचोटि तिर्नुपर्छ चाहिँ 30,000 पनि ठुलो पैसा हो। हामी व्यापारी जम्मा भएको सामानमा हालिहाल्छौँ, उता त्यहाँ इन्भेस्ट भएको भएकै हुन्छ, अनि हामीसँग भएको जिन्सी हुन्छ, नगद त हुँदैन।
जम्मा हुँदैन, जम्मा ठुलो।
त्यसो भएको कारणले गर्दाखेरि रेगुलर त्यो बचत गरेपछि हामी राम्रोसँग सेभिङ गर्न सक्छौँ। हाम्रो बैङ्क ब्यालेन्स थाहा नभइकन बैङ्क ब्यालेन्स भइरहेको त्यस्तो छ। त्यो हुँदाखेरि अब नानीको बाँकी छ भने नानीको खाता खोलेर राख्ने मौका दिएँ। धेरै या थोरै कति सक्नुहुन्छ त्यो अब आफ्नो विचारअनुसार।
कतिसम्म गर्छु
हामी
कतिसम्म
न्यूनतम 10 रुपियाँभन्दा माथि अधिकतम इन्कम स्रोतको आधारमा जति पनि हुन्छ। अब जस्तो दिनमा कतिको गर्ने भनेर हजुरले आफै प्लान बनाउनु, दिनमा 100 रुपियाँ बचत गर्छु भन्ने हो भने, अथवा म दिनमा 150 गर्छु भन्ने हो भने 200 रुपियाँ गर्नु
दिनमा 300 जति गर्नु।
हामीले आम्दानी अनुसार 5 वर्षमा गर्छु।
आफ्नो इन्कम स्रोतको आधारमा अनि बिमा चाहिँ यति नै गर्नुपर्छ भन्ने होइन, हाम्रो आम्दानीको स्रोतको आधारमा कोही हुँदै नहुने म गरिबले पनि बिमा गर्छु भने हामी 10 रुपियाँ मन्थली 10 रुपियाँ।
जन्माएको बच्चाहरू चाहिँ गोरो गोरो हुन्छ, अनि दाँत पनि सेतो हुन्छ, अनि तिनीहरू नै फेरि तराईमा गएर बस्यो भने दाँत पनि सबै कालो हुन्छ।
फरक हुन्छ नि है। होइन, त्यो पानीमा फरक हुँदो रहेछ कि।
पानीको।
हाम्रो एकजना मिस तराईको हुनुहुन्छ, नर्स मिस, त्यो नर्स मिसको पनि त्यस्तै। अब उहाँ गएपछि कालो कालो किन कालो कालो भएर आएको त? आइरन बढी हुन्छ अरे होइन त? पानीमा आइरन बढी हुन्छ र त्यही भएको कारणले अनि पम्पको पानी जति हुन्छ नि त धेरै, अनि त्यही कारणले
हो, अनि दाँतमा सबै ढुङ्गामा ल्याउला यस्तो भइहाल्यो कालो।
अनि ल्याउ लाए जस्तो, अनि यस्तो मिठो पनि उडेर पनि यिनीहरू सफेद आएको अचम्म लाग्छ कि।
होइन, फेरि त्यहाँ अचम्म कस्तो हुन्छ भने त्यही इन्डियन, त्यही तराईवासीहरूले अनि दाँतमा भएको कालो दाग हटाउने भनेर ढुङ्गाको ल्याएर दाँतमा लाउने, तिनीहरूको दाँत सबै कालो सेतो हुन्छ।
ढुक्कै
त्यो दाँत चलाउनु भएको ढुङ्गा चाहिँ सबै कालो हुन्छ। त्यस्तो भइरहेको हुन्छ।
मान्छे आएको
हुन्छ, अब यसो प्लान बनाउनु होला, हामी आइराखेको हुन्छ होइन,
यसो गर्नु होइन।
सल्लाह गरेर भन्दैनौँ, सल्लाह त के यहीँ हुन्छ होइन, कुराकानी गरेर।
के सल्लाह, सबै कुरा थाहा छँदैछ तपाईँलाई। अब कतिको गर्ने
सल्लाह सल्लाह बचत हो, बचतको ब्याज आउँछ, त्यो के गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ अब निरन्तर बचत भइरहन्छ होइन, त्यो कुरा बुझेकै हुनुहुन्छ।
के
हुन्छ,
को भएको यहाँ को छ?
पहिला पाइनापल बासु त अमेरिकनमा हो, बासुपति भण्डारी भन्नु होइन, बासु भण्डारी एसियन लाइफ हो, अमेरिकन होइन, एसियन लाइफमा हो। पहिला मन्थलीमा ब्रान्च इन्चार्ज थियो बासु होइन, दिल्लीको होइन त बासु हो। अब पछि अब राम्रो
मैले छोडिसक्नु भएको
छोडेर अहिले त उता चाहिँ एसियन लाइफमा परियोजना काठमाडौँमा
एसियनको तपाईँ एसियन छ है,
एसियन बासुले गराएको एसियन हो, अमेरिकन एसियन एसियन लाइफ
एसियन हो, त्यही भएर
एसियन त मन्थलीमा छ नि, मन्थलीमा हाम्रो अफिस
त्यही उता तल थियो, अहिले यता आएको सरेको। पहिला त उता थियो नि त, त्यो कोठा
पहिला मास्टर थियो होइन, बासुको म्याडम चाहिँ रामेछापमा हुनुहुन्थ्यो होइन,
मामाको कति खायो?
यहीँ राम्रो छ, यहाँ आएको छ।
त्यसो होइन, ड्युटी छोडेर यहाँ आएको त 27 वर्ष भयो होइन। यहाँ बासु यहाँ हुँदाखेरि मास्टर अनि बासु पेन्सन छोडेर उता गयो, मास्टर गएपछि यहाँबाट बासुलाई खिम्ती पठायो, खिम्तीबाट तरिका पठायो।
बेलामा पेसेन्ट पाइहाल्यो।
केमा
मास्टरको पेन्सन मात्रै छोडेको,
मान्छेले
धेरै पेन्सन गरेर अनि
अनि यसमा पेन्सन गरेर यता हिँड्न पनि पाइयो है यसमा त।
पाइयो।
अनि
यसमा त जुन जागिर खाने मान्छे पनि जोइन हुनु पायो।
पाइन्छ। अनि मास्टरमा पेन्सन गरेर एसियन लाइफमा जागिर खान आएको।
हाम्रो त हात
अनि त्यति बेला चाहिँ इन्सुरेन्समा जागिर खानुपर्छ भनेर मलाई बासुले नै भनेको।
पढायो अब यहाँ पढेको देख्नुहुन्छ र म सुँगुरको खोर, सुँगुरको खोर, बाख्राको खोर।
त्यो बासुहरू तपाईँहरूको त्यो नाता आफन्तै हो?
छिमेकी गाउँले।
ए
ए तपाईँ एसियन लाइफमा गरिदिनु भएको रहेछ।
होइन,
लाइफ
बासुको घरतिर पुगेको छैन।
नेपाल होला।
जनभावना ढोका लाग्यो,
अब आउँदैन यस्तो आउँदैन होला।
डोल्पोटार ढोका लाग्यो, चार घरे ढोका लाग्यो।
चार घरे लागिहाल्यो ढोका, चार घरे ढोका आउँदैन है, गरेको एनजिओमा काम र यसमा काम त फरक खालको छ। अब यहाँ भनेको आएको तपाईँको त एनजिओ एनजिओको काम खोजेको काम। अब के फोन गर्नुहुन्छ अनि
सरले हजुरको उहाँको नम्बर लिनु है।
पैसा
दिदीको के, दिदीको पनि त्यसैमा गरेर त्यही सुनपासी
ठिकै छ। होइन, जहाँ गरेको पनि गरेकोलाई कन्टिन्यू गर्नु होला।
नमस्कार।
नमस्ते। कतिखेर आइपुग्नु भयो?
1:30 बजी।
1:30 बजे
कहाँबाट?
काठमाडौँ।
यताकोबाट आउनुभयो कि यताकोबाट आउनु?
यता
त्यो बाटो आउनु भयो हुन्थ्यो, हेर्दै हेर्दै भन्नुहुन्थ्यो।
आउन सकेको त्यहाँबाट
बिपीको
त्यसले आएको भए हामीलाई सोध्छ त्यस्तो
बिपीको
सकिन्छ अर्को त।
भन्नु
म उसमै धुलीखेलमै झरिहाल्छु, त्यता लान्छु भने त्यहीँ झर्छु।
र यहाँ त्यति राम्रै भइरहेको छैन अरे।
त्यहाँ कस्तो छ है।
कहाँ राम्रो हुन्छ?
लोड गाडीहरू पनि त्यति हिँड्न दिएको छैन अरे, अनि चढेकोलाई हिँड्न दिएको।
अब त 6 बजेदेखि त बन्द हुन्छ बाटो।
अनि ऊ नै ऊ ढुङ्गै ढुङ्गा माथि चढाएर हिँडाउँदो रहेछ।
ढुङ्गा कतिखेर ढुङ्गा झर्ने त्यो
त सम्झाउँछ।
खोला सम्याको अनि के चाहिँ किन हिँड्यो होला है मान्छेहरू त्यस्तो बाटोमा भन्छु कि म चाहिँ।
कतिपय ठाउँमा चाहिँ खोलै खोला छ, विकल्प छैन।
त्यही
होइन, विकल्प उताको विकल्प हो, यताको मान्छे त यस्तो चल्ने त यतै गएको होइन त,
छिटो चाहिँ छिटो हुन्छ अरे। अब गाडीको तेल बचाउनु हुन्छ,
अब छिटो भनेर जोखिम मोल्नु त कुरा भएन नि।
जोखिम मोल्नु हुँदैन कि।
त्यो बसाउँछ कुरा गर्छ। यता यो बाटो आउँदाखेरि 30-40 लिटर तेल बढी खाइन्छ अरे। त्यो 30-40 लिटर तेल बच्छ अरे। 30-40 लिटर बचाउनको लागि त्यो बाटो।
त्यो बाटो हिँड्दाखेरि नयाँ सुमोले त अनि 1200को तेलले अप एन्ड डाउन हुन्छ अरे। मन्थलीबाट काठमाडौँ 1200को तेल हाल्दा अप एन्ड डाउन ठ्याक्कै हुन्छ अरे नयाँ सुमोमा।
ए
यताको बाटो। अनि त्यो अब मेरो गाउँकै भाइले चाहिँ सुमो किन्यो।
कहाँ हो
अनि ओहो भाइ, यो सुमोवालाले पैसा कसरी कमाउँछ, यत्रो चाहिँ अब हिँड्नु आउँदा छिटो हुन्छ, 4500 रुपियाँ भाडा आउँछ। मैले त जम्मा 1200को तेलले अप एन्ड डाउन हुँदो रहेछ नयाँ हुँदाखेरि, अनि तेलमा त खर्चै आउँदैन।